जस्तै मोसाको पालामा सारा बच्चाहरूलाई मारे, किनभने न्यू बिगिनिङ सुरु हुनु खोजेको थियो। परमेश्वरले आफ्नो मानिसलाई मिश्र देशबाट उजाड स्थान हुँदै प्रतिज्ञाको देशमा लान चाहनुभएको थियो। परमेश्वरले परमेश्वरको शक्ति देखाउन चाहनुभएको थियो, नजिकबाट चिन्न सुरु गरेको थियो। मानिसले परमेश्वरलाई आराधना गर्न सुरु गरे। त्योभन्दा अगाडि आराधना थिएन, त्योभन्दा अगाडि वर्सिप थिएन, त्योभन्दा अगाडि मान्छेले आराधना गर्दैन थिए। मान्छेले परमेश्वरलाई चिनेको त थिए कतिजनाले, तर परमेश्वरलाई आराधना गर्न जान्दैन थिए। तपाईँले प्रस्थान 33 अध्यायमा आएर हेर्नुभयो भने त्यहाँनिर मानिसले परमेश्वरलाई आराधना गर्न सिकेको छ। मोसाले मानिस सिकाएको छ। जब मानिसले आराधना, मोसाले किनभने उसको भेट नेपाल चाहिँ धेरै टाढामा राख्यो अनि ऊ चाहिँ भेट नेपालभित्र पसिसकेपछि चाहिँ परमेश्वरको बादल, महिमाको बादल ऊभित्र आउँथ्यो। अनि मानिसले हेर्थ्यो, टाढाबाट हेर्थ्यो, सधैँ आज पनि हेर्थ्यो, भोलि पनि हेर्थ्यो, पर्सि पनि हेर्थ्यो। अनि मान्छेले त्यो अनुसारले कपी गर्न थाले, मान्छेले त्यो अनुसारले सिक्न थाले, ए मोसाले यस्तो गर्दा रहेछ, हामीले यस्तो गर्नुपर्ने रहेछ। अनि मोसा पालभित्र पसेपछि उनीहरू पनि आफ्नो पालभित्र पसेर उनीहरू आराधना गर्न सुरु गर्थे, उनीहरू महिमा परमेश्वरलाई महिमा दिन सुरु गर्थे। अनि मोसाले यसरी यस्तो प्रकारले चाहिँ महिमा हुन थाल्यो अनि आराधना गर्न सुरु गरे। मान्छेले आराधना गर्दैन थिए। तर अबको समयहरूमा यो समयहरू चाहिँ अब यो समयहरू चाहिँ परमेश्वरको महान कामहरू गर्न लाग्यो। त्यो कुराहरू परमेश्वरले सिकाउन लाग्नुभएको थियो, त्यो कुराहरू परमेश्वरले गर्न लाग्नुभएको थियो। अनि उसलाई थाहा भयो कि यो प्लान चाहिँ शैतानलाई थाहा भएको हुनाले शैतानले के गर्यो त भन्दाखेरि चाहिँ सबै बच्चाहरू मार्न सुरु गर्यो। त्यहाँ डेथ आयो, त्यहाँबाट एक प्रकारको डेथ आयो, त्यहाँबाट मृत्यु आयो। अनि त्यो मृत्यु यस कारणले आयो किनभने शैतानले परमेश्वरको योजनालाई भत्काउन पार्नु खोजेको। अबको यो समय 2020बाट चाहिँ it's a double number, double number, everything is gonna be double. हामीले जे परमेश्वरमा गरेछौँ everything is going to be double. यो डबल भएर जान्छ, यो डबल भएर जान्छ। अनि it's a double anointing, it's a double ग्लोरीको समय हो, डबल ब्लेसिङ हो यो, डबल ब्लेसिङको समय हो यो, डबल ग्लोरीको समय हो। हामीले जे गर्छौँ यसमा डबल भएर जान्छ, किनभने परमेश्वरको अब नजिक, परमेश्वरको राज्य पनि अब नजिकै आइसकेको छ। एकदमै प्रभुको एन्ड टाइम चाहिँ धेरै नजिक आएको छ, यो डबल भएर जाँदैछ। त्यसले गर्दाखेरि हामीले याद गर्नुपर्ने कुरा के भने परमेश्वरले यो अबको 10 इयर्स 1 डिकेड चाहिँ यति साह्रो शक्तिशाली कुराहरू हुन्छ भन्ने कुराहरू धेरैले अगमबानी गरिसक्यो। शक्तिशाली कुराहरू हुन्छ भन्ने कुराहरू मानिसहरूले बताइसक्यो। हामीले पनि विभिन्न ठाउँमा गएर भन्दै आएका छौँ, विभिन्न ठाउँमा पुगेर धेरैलाई सुनाउँदै आएका छौँ कि अब चाहिँ हामी चाहिँ पुरानो नियममा जस्तो खालको रेन, जस्तो खालको ग्लोरी थियो, जस्तो खालको परमेश्वरको शक्ति थियो, त्यो शक्ति चाहिँ अबको दिनहरूमा देख्नुपर्छ। किनभने त्यो शक्तिहरू जुन प्रकारले मोसाको कुराबाट हामीले हेऱ्यौँ भने मोसाको जीवनबाट लाल समुद्र दुई भाग पार्ने कुराहरू, तपाईँको एलियाले खास्टो बटारेर के अरे यार्दन नदीमा हान्दा यार्दन नदी दुई भाग भयो। आज के त्यो परमेश्वरको आत्मा हामीसँग हुनुहुन्न र? उहाँको त्यो शक्ति हामीसँग हुनुहुन्न र? त्यो एनोइन्टिङ हामीसँग हुनुहुन्न? हामीसँग त नौवटै वरदानहरू छ त। नौवटै वरदान भएको मानिसहरू नचलाएर भन्नु, तपाईँहरूभित्र नौवटा वरदानहरू छ, नचलाएर, तपाईँलाई नचलाएर, हामीले नचलाएर हामीलाई थाहै छैन। पवित्र आत्मा भनेको पनि थाहा छैन भनेपछि त्यो वरदान त कहिले कुरा थाहा पाउने र? पवित्र आत्मा नै कतिजना मण्डलीमा परमेश्वरको दासहरूले, पास्टरहरूले पवित्र आत्माको बारेमै टिचिङ गर्दैन, पवित्र आत्माको वरदानमै टिचिङ गर्दैन। त्यो भनेपछि टिचिङै नगरेपछि हामीलाई कसरी थाहा हुन्छ? अवेरनेस हो, it's the kind of awareness. हामीभित्र के छ भन्ने कुरा हामीले थाहा पाउनु, हामीभित्र के छ भन्ने कुरो जान्नु हो। यदि हामीले त्यो कुराहरू जान्न सक्यौँ भनेदेखि हामीभित्र अथाह सम्पत्तिहरू छ, हामीभित्र अथाह शक्ति छ, हामीभित्र अथाह। अबको रिभाइभल चाहिँ मलाई हिजो अस्ति तपाईँले आराधना गर्दा गर्दाखेरि चाहिँ पवित्र आत्माले मलाई के भन्नुभयो भने पहिलाको रिभाइभल, फर्स्ट रिभाइभल चाहिँ है फर्स्ट रेन चाहिँ जुन प्रेरित 2 अध्यायमा आएको रिभाइभल, फर्स्ट रिभाइभल चाहिँ the fire came from heaven. जुन चाहिँ आगो स्वर्गबाट आएको 10 जना 120 जनाको टाउकोमा आगो भुङ्गाहरू आएर उनीहरूमा त्यो रिभाइभल सुरु भयो, त्यहाँ पवित्र आत्मा आउनुभयो। अबको रिभाइभल चाहिँ कसरी कहाँबाट सुरु हुन्छ भने अबको रिभाइभल चाहिँ इनसाइड आउट हुन्छ। अब पहिला माथिबाट तल आए, अबको रिभाइभलहरू चाहिँ हामी भित्रबाट बाहिर बग्नु थाल्छ। किनभने यूहन्ना 7:37 र 38ले भन्दा येशूले भन्नुभएको छ, यदि कोही तिर्खायो भने म कहाँ आऊ र पिउ, र धर्मशास्त्रले भनेअनुसारले तिमीहरूको अन्तुष्टिकरणबाट जीवनको पानीहरू बगेर निस्किन्छ। जीवनको खोलाहरू, नेपालीमा पानी भनेको छ, रिभरहरू धेरै फरक छ। इङ्ग्लिस बाइबल पनि पढ्नु होला, म तपाईँलाई सल्लाह दिन्छु। Out of your belly shall flow the rivers of living water. हाम्रो भित्र अन्तुष्टिकरणबाट खोलाहरू बगिनेछ। त्यो खोलाहरू तपाईँबाट बग्नेछ, हामीबाट बग्नेछ, बग्छ, तर हामीले बगाउनु सक्नु पर्यो। बग्छ, परमेश्वरको वचनले भन्छ तिमीहरूको अन्तुष्टिकरणबाट खोलाहरू बगेर निस्किनेछ।
एलियाको जीवनमा तपाईँले हेर्नुभयो भने, एलिसाको जीवनमा तपाईँले हेर्नुभयो भने, त्यस पछाडि इजिकेलको जीवनमा त्यो कुरा हेर्नुभयो भने इजिकेलले हड्डीबाट मानिसहरू निकालेको छ। लाल समुद्र दुई भाग भयो, मोसाले लौरो तेर्साउँदाखेरि परमेश्वरले के भन्नुभयो भने मोसालाई आज हामी मोसा जस्तो हो त भन्ने कुराहरू तपाईँले हेर्नुभयो। मोसा त होइन हामी, तर तपाईँले राम्रोसँगले याद गर्नुभयो भने पुरा येशूले के भन्नुभयो भने जुन कुरा तिमीले पाएका छौ त्यो पहिलाको मानिसले पहिलाको भन्दा तिमीहरूले असल कुराहरू पाएका छौ। तिमीहरूले जुन कुराहरू पाएका छौ तिमीहरूले महान कुराहरू पाएका छौ। अहिले हामीले जुन रेभुलेसन पाएका छौँ त्यो पहिलाको मानिसहरूले त्यो रेभुलेसन पाएको छैन। उनीहरूले येशूको बारेमा पर्खेर बसे, तर आज हामी येशूसँग हिँड्दैछौँ। उनीहरूले प्रतिज्ञाहरूलाई हेरेर उनीहरू मरे, तर आज हामी प्रतिज्ञासँग हिँड्दैछौँ। प्रतिज्ञा हामीभित्र हुनुहुन्छ, पवित्र आत्मा हामीभित्र हुनुहुन्छ, सातवटा आत्मा हामीभित्र हुनुहुन्छ, नौवटा परमेश्वरको वरदानहरू हामीभित्र हुनुहुन्छ। Inside of us, जुन दिन हामीले ग्रहण गर्यौँ, जुन दिन हामीले ग्रहण गरेको छौँ, त्यस दिन हामीले परमेश्वरको स्वर्गको आत्मालाई, स्वर्गको परमेश्वरलाई हामीभित्र ग्रहण गरेका छौँ। He is inside of us. There is a river inside of us. त्यो रिभर्सलाई निकाल्नुपर्छ हामीले। त्यो रिभर्स चाहिँ फेलोसिप र इन्टिमेसी, प्रार्थना, फेलोसिप र इन्टिमेसीबाट and in the meditation of the word of God, त्यसबाट त्यो निस्केर जान्छ। त्यो हामीबाट यो बगेर जान्छ। हामीभित्र अथाह कुरा छ। यो कुरा हामीले थाहा नपाएर हामी अरूमा भर पर्छौँ। ओ के छ कसो भयो होला, ला फल्नालाई कोभिड लागेर मऱ्यो अरे, फल्नालाई कोभिड लागेर मऱ्यो, घरमा ठुलो। तपाईँले हेर्नुभयो भने जनजीले एउटा एलेक्जेन्डर डाउीको बारेमा मैले अध्ययन गरेँ। 1920मा यस्तै खालको डरलाग्दो प्लेग आयो। एलेक्जेन्डर डाउीले लगभग 40जना 50जना मण्डलीको मान्छेहरू लगेर गाड्नुपर्ने अवस्था आयो। 40जना 50जना मान्छेहरू मण्डलीको मान्छेहरू गाडे हुन्थे, गो लगेर गाड्थे, मर्थे, एभ्रिडे मर्थे। 40-50जना मरिसकेपछि के गर्ने गर्दा एक दिन परमेश्वरलाई घुँडा टेकेर प्रार्थना गर्छ, प्रभु यो going to kill us, हामी के मर्छौँ, हामी मर्न लागेको छौँ, हामी सबैजना मर्ने हो त, हामी अब मर्न लागेको छौँ भनेर त उसले जब परमेश्वरसँग प्रार्थना गर्न थाले, पुरा रुन थाले, प्रार्थना गर्न थाले, जब उसले घुँडा टेकेर फास्टिङको साथमा प्रार्थना सुरु गर्यो, परमेश्वरले प्रेरित 10:38 परमेश्वरले एउटा वचन दिनुभयो, रेभुलेसन दिनुभयो। अनि प्रेरित 10:38 लेखेको छ, परमेश्वरले नासरतको येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो र दियाबलसले पेलिएकोबाट उहाँले स्वतन्त्र पार्दै हिँड्नुभयो। दियाबलसले पेलिएकोबाट स्वतन्त्र पार्दै हिँड्नुभयो। त्यो एउटा वचनको रेभुलेसनले, त्यो एउटा वचनको प्रकाशले त्यो पछाडि मिराकल्स एलेक्जेन्डरको डाउको जीवनमा हिलिङ मिनिस्ट्री सुरु भयो। हिलिङ हुन थाल्यो, अचम्म तले तले निको, प्रार्थना गर्ने बित्तिकै मान्छे निको हुन थाल्यो। र के अरे आइसियुमा राखेको मान्छेहरू, मृत्युमा राखेको मान्छेहरू, भेन्टिलेटरमा राखेको मान्छेलाई गएर प्रार्थना गर्दा फेरि निको हुन थाल्यो। भेन्टिलेटरबाट फर्किन थाल्यो, आइसियुबाट मान्छेहरू मर्न थाल्यो, मान्छेहरू फर्किन थाल्यो, मरेको मान्छेहरू, रिभर मरेको मान्छेहरू बौरिन थाल्यो। त्यही खालको प्लेग, त्यही खालको डरलाग्दो कोलेराले हेडी बेकरलाई मेजम्बिकमा हिट गरेको थियो। हेडी बेकर नानीले हिट गरेको थियो। हेडी बेकरले चुप लागेर बसेर त्यहाँनिर ए परमेश्वरलाई मार्नु भयो, हामी त लो है, लो अब त प्रभुमा प्रार्थना गर्नुपर्छ, घुँडा टेक्नुपर्छ, फास्टिङ बसेर कहिले होइन, प्रार्थना गर्दा लु अब त्यो ठिकठाक पार्ने, अब वेदी निर्माण गर्ने समय आयो भनेर कतिजना घुँडा टेकेर प्रार्थना गर्न थाल्यो। It's good, राम्रो होइन यो। तर मोजम्बिकमा हेडी बेकरले के गर्ने भन्दा हेडी बेकरले त्यसो गरेन। हेडी बेकरले उठेर गएर हस्पिटलमा गएर प्रत्येक नानीलाई खुट्टामा समातेर प्रार्थना गर्न थाले। 7जना मरेकोलाई बौरी उठायो हेडी बेकरले। 7जना मरेकोलाई हेडी बेकरले बौरी उठायो। हेडी बेकर त्यतिखेर नउठेको भए, हेडी बेकर त्यतिखेर खडा नभएको भए, हेडी बेकरले यो कुराहरू यस्तो छ भनेर लकडाउन भएर हेडी बेकर घरमा लकडाउन भएको भए धेरै मानिसहरू बच्चाहरू मर्थ्यो। आज हामी चाहिँ घरभित्र लकडाउन भएर बसेका छौँ। हामी घरभित्र डरले लकडाउन भएर बस्छौँ। धेरै मानिसहरू कोभिडले मर्दैछ। हामी चुप लागेको कारण फेरि कोभिडले मानिसहरू मर्दैछ। हामी चुप लागेर घरमा बसेको कारण फेरि कोभिडले मानिसहरू मर्दैछ।
हालेलुया।
मैले निर्णय गरेँ, मेरो मण्डलीको ढोका चाहिँ म बन्द गर्ने छैन। मलाई कोभिडले मार्यो भने पनि I don't care, म मऱ्यो भने म परमेश्वरको जान्छु। तर मेरो आँखाको अगाडि चाहिँ त्यो दुष्ट शैतानले चाहिँ मेरो मण्डलीलाई, मैले देखेका मानिसलाई, विश्वासीलाई मार्न पाउँदैनस्। तैँले छुन सक्दैनस्, तैँले मार्न पाउँदैनस्। म जबसम्म खडा हुन्छु यो ठाउँमा तबसम्म मार्न पाउँदैनस् भनेर मैले च्यालेन्ज गरेको छु। र अहिलेसम्म हाम्रो मण्डलीको ढोका खुला छ। अहिलेसम्म हामी सङ्गति गर्न जान्छौँ। मलाई पुलिस लगाएर पस्नै दिएन भने त्यस एनदर थिङ, अर्को कुरा हो। तर एज लङ एज हामीलाई जबसम्म ढोका खुला छ हामी गएर सङ्गति गर्छौँ। यदि त्यो बन्द गऱ्यो भने बाहिर गएर सङ्गति गर्छौँ। किनभने it's a religious people हो यो ठाउँ। म आफै बसेर सङ्गति गर्नु मिल्छ, मैले आफै बसेर प्रभुलाई आराधना गर्नु। यो समयहरू चाहिँ मैले अलिकति समय लियो होला नि बाटो जाउँ, मैले सकेन, अब मैले सकेँ। हालेलुया। सुन्दै हुन्छ?
आमेन।
सुन्दै हुन्छ? यो समय चाहिँ सुन्नुहोस्, यो समय चाहिँ चुप लागेर बस्ने समय होइन।
लकडाउन भएर भित्र बस्ने समयहरू होइन। यो समय चाहिँ परमेश्वरलाई खोज्ने समय होइन। परमेश्वरलाई खोजिसकेको छौँ हामीले, अलरेडी परमेश्वरलाई खोजिसकेको छौँ। परमेश्वर हामीसँग हुनुहुन्छ, पवित्र आत्मा हामीसँग हुनुहुन्छ, उहाँको शक्ति हामीसँग हुनुहुन्छ। येशू लिएर म हिँड्छु, जहाँ म जान्छु त्यहाँ येशू मसँग जानुहुन्छ, जहाँ म हात फैलाउँछु त्यहाँ येशू जानुहुन्छ, जहाँ मेरो खुट्टा जान्छ येशू त्यहाँ जानुहुन्छ। प्रस्थान 14 तपाईँले हेर्नुभयो भने जब फारोको सैनिकहरू पछाडिबाट खेद्दै आएका थिए, फारोको सैनिकहरू पछाडि खेद्दै आएका थिए, अनि अगाडिपट्टि लाल समुद्र थियो। अनि त्यस पछाडि जब उनीहरूले देख्छ फारोको सैनिकहरू जब बढेर आएको कुरा देख्दछ, सबै लुक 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 भएर डरले लुक लुक भएर बसे। मोसा पनि डरले लुक लुक भएर अनि प्रभुलाई आराधना गर्न थाले, प्रभु के भयो, बाटो ल्याउनु भएको? सबैले त त्यसरी भन्न थाले। मोसाले पनि अब के म सबै कुरा टेक्दै भएर अनि मोसा पनि भाङ्रा खरान लगाएर सायद मोसा पनि प्रार्थना गर्नु बसे। तर तपाईँले हेर्नुभयो भने प्रस्थान 14 अध्यायमा हेर्नुभयो भने परमेश्वरले मोसालाई भन्नुभयो, ए मोसा, तैँले मलाई प्रार्थना गर्ने समय होइन, अब तैँले मलाई खोज्ने समय होइन। उठ, तेरो लौरो तेर्सा, लाल समुद्रमा तेरो लौरो तेर्सा र लाल समुद्रलाई दुई भाग पार, लौरो तेर्सा र लाल समुद्र दुई भाग पार। मैले यहाँ के सम्झेको थिएँ भने परमेश्वरले यति मात्रै भन्नुहुन्छ होला, ए मोसा, तेरो लाल समुद्र, लाल के अरे तेरो लौरो तेर्सा, लाल समुद्रमा तेर्सा, अनि म दुई भाग पार्छु भनेर मैले सम्झेको थिएँ। तर बाइबलमा हेर्नुभयो भने त्यसो भन्नुभएको छैन। तैँले तेरो लौरोलाई लाल समुद्रमा तेर्सा, लाल समुद्रमा तेर्सा र त्यसलाई दुई भाग पार। अनि मैले भने अरे मोसाले दुई भाग पार्ने कि परमेश्वरले पार्ने? यो समय चाहिँ तपाईँ र मैले गर्ने हो। यो समय चाहिँ तपाईँ र मलाई दिनुभएको छ। यो संसार, यो वर्ल्ड तपाईँ र मलाई परमेश्वर दिनुभएको छ। हामीलाई तपाईँले उत्पत्ति 1:28 हेर्नुभयो भने फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै जाऊ र यसलाई आफ्नो वशमा पार्दै जाऊ। इङ्ग्लिसमा भन्छ रुल this earth. यो रुल this earth, यो अर्थलाई रुल गर्ने चाहिँ परमेश्वर तपाईँलाई मलाई दिनुभएको छ। हो, आदमले पापमा गरे ऊ घिरेर गयो, तर पाप आदमको टाउकोबाट क्राउनहरू खोसियो, उसको मुकुटहरू खोसियो। यो छ किङ, ऊ राजा हो, यो पृथ्वीको राजा, परमेश्वरले राजाको रूपमा उसलाई राख्नुभएको थियो। उसको मुकुट खोसियो, जब प्रार्थना गरे उसकोले पाप गर्यो, उसकोबाट मुकुट खोसियो। ऊ is no longer, he was no longer king. उसकोबाट सबै अधिकार खोसियो। तर म तपाईँलाई भन्न चाहन्छु, जुन दिन येशू ख्रिस्टमा जो मुकुट, काँडाको मुकुट लगाइयो, त्यो मुकुट चाहिँ परमेश्वरले मानिस जातिमा फर्काउनु भएको हो।
Amen.
येशूलाई त्यसै काँडाको मुकुट लगाएन, त्यो मुकुट चाहिँ परमेश्वरले आदमलाई दिनुभएको थियो। अनि त्यो मुकुट चाहिँ खोसिएको थियो, पापबाट शैतानले खोसेको थियो। तर म तपाईँलाई भन्न चाहन्छु, त्यो मुकुट चाहिँ संसारले, फेरि पनि संसारले, शैतानले चाहिँ येशूको टाउकोमा काँडाको मुकुट लगाइसकेपछि, त्यो मुकुट लगाइसकेपछि नाउ येशू ख्रिस्टद्वारा आज हामीलाई त्यो अधिकार परमेश्वरले दिनुभएको छ। We have restored the authority and the power. त्यो ruling power, ruling authority चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छ। त्यो अधिकार चाहिँ हामीलाई दिनुभएको छ। त्यसले गर्दाखेरि त्यो अधिकारको साथमा जब हामी खडा हुन्छौँ, त्यो परमेश्वरको अधिकारको साथमा जब हामी खडा हुन्छौँ, काम चाहिँ हामीले गर्ने हो। यो काम हामीले गर्ने हो। यो कुराहरूसँग लड्ने हाम्रो काम हो। परमेश्वर लड्नुहुन्न स्वर्गबाट। अब परमेश्वरले स्वर्गबाट लड्नुहुन्न यो कुराहरू। यो कुराहरू हामीले जान्नुपर्छ, यो कुराहरू हामीले बुझ्नुपर्छ। हामी चुप लागेर बस्यौँ भने परमेश्वरले बोल्नुहुन्न। हामीलाई बोल्नको लागि परमेश्वरले बाइबलले भन्दछ, येशू ख्रिस्ट चाहिँ हाम्रो शिर हुन्छ अनि हामी चाहिँ उहाँको शरीर हौँ। हामी चाहिँ उहाँको शरीर हौँ। शरीर, शिर त्यहाँ जान्छ जब शरीर जान्छ, जहाँ जान्छ शरीर, शरीर जहाँ जान्छ शिर त्यहाँ जान्छ। शरीर जुन ठाउँमा जान्छ शिर त्यहाँ जान्छ। शरीरले जे कुरा इच्छा गर्छ शिरले त्यो कुराहरू गर्छ। शिर मात्रै जाँदैन, ख्रिस्ट येशूले मात्रै कामहरू गर्नुहुन्न। अब हामी चाहिन्छ, मण्डली चाहिन्छ, यस संसारमा मण्डली चाहिन्छ। उहाँ त आत्मामा हुन्छ, हामी शरीरमा छौँ। हामी उभिनु पर्ने हुन्छ, हामी खडा हुनुपर्ने हुन्छ। अब यो समय चाहिँ म तपाईँलाई भन्न चाहन्छु, भेरी क्विकली 5 minutes time. यो समय चाहिँ अब एनोइन्टिङदेखि ग्लोरीको समय हो, गिफ्टदेखि ग्लोरीको समय जाने समय हो। यो समय चाहिँ ग्लोरीमा जाने समय हो। ढुङ्गालाई हान्दाखेरि पानी निस्किनु पर्ने अवस्थाहरू आउँदछ। आज यो कुराहरू हाम्रो जीवनमा मैले हिजो अस्ति मात्रै हेर्दै थिएँ, डेभिड हकेन जसले उहाँले भन्दै हुन्थ्यो, मेरो यो हातबाट मैले 38 जना मरेको बलि उठाएँ। हाम्रो जेनेरेसनमा छ, it's in our generation. यो जेनेरेसन के हामी नेपाली चाहिँ ठगिएको हौ? हामी नेपाली जाति चाहिँ परमेश्वरले छोड्नु भएको हो? हामी चाहिँ के सौतिनी आमाको छोराछोरी हो त? होइन, होइन। सौतिनी आमाको छोराछोरीलाई पो अलिकति तलमाथि गर्छ होला। अनि यो खैरेहरू चाहिँ ओरिजिनल आमा, हामी चाहिँ निकासी आमाको छोराछोरी होइन। परमेश्वरले कहिले पनि हामीलाई भेदभाव गर्नुहुन्न। अनि मैले हेर्थेँ, प्रभु तपाईँले हामीलाई किन यो किन तपाईँले हामीलाई अवहेलना गर्नुभएको, हामीलाई किन हेला गर्नुभएको? हामी नेपाली जाति चाहिँ सबै तल टाख्रा छोस्ता माथिको ब्रेड क्रम डल्लै चाहिँ यो खैरेले खाने, इजरायलले खाने, हामी चाहिँ टाक्रा टुक्री खाने हो। हामी त जिन्दगीभरि टाक्रा टुक्री बास परमेश्वर होइन। तिमीहरूले मलाई नचिनेको हुनाले, तिमीहरूले मलाई नखोजेको हुनाले, तिमीहरूभित्र के छ भन्ने कुरा तिमीहरूले थाहा नभएको हुनाले तिमीहरूले टाक्रा टुक्रीमा सन्तुष्टि पारेको छ। अब टाक्रा टुक्रीमा सन्तुष्टि हुने समय छैन।
We have to raise up. हामी उठ्नुपर्छ, यो कुरा हामीले जान्नुपर्छ। एउटा कुरा म तपाईँलाई बताउन चाहन्छु। पुरानो नियममा यर्दन नदीलाई जब यहोशूले यर्दन नदीलाई दुई भाग पारे, यर्दन नदीलाई जब दुई भाग पार्दाखेरि इन्ट्रेस्टिङ घटना छ यहाँ। जब परमेश्वरले इन्स्ट्रक्सन दिनुभयो, इन्स्ट्रक्सन दिइसकेपछि यर्दन नदीलाई दुई भाग पार्नको लागि परमेश्वरले यो के अरे यहोशूलाई इन्स्ट्रक्सन दिनुभयो। यहोशूलाई इन्स्ट्रक्सन दिँदाखेरि परमेश्वर यसो भन्नुभयो, पुजारीलाई करारको सन्दुक चाहिँ पुजारीलाई बोक्नु लगा, त्यस पछाडि तुरै फुक्नेहरू, त्यस पछाडि चाहिँ विभिन्न कुराहरू गरेर पछाडि राख्नु, त्यस पछाडि अगाडि चाहिँ पुजारीहरूलाई खडा गर्नु अनि करारको सन्दुक चाहिँ पुजारीले बोकेर जसो अगाडि लानु। अनि जसो इजरायलीले जब जसो पुजारीले चारजना पुजारीले करारको सन्दुकलाई काँधमा लिएर अनि जब यर्दन नदीमा उनीहरूको खुट्टा, सुन्नुहोस् है, हामीले एकदमै याद गर्नु, जब चारजना पुजारीको खुट्टा यर्दन नदीमा जसो पर्छ, यर्दन नदी दुई भाग हुन्छ, यर्दन नदी दुई भाग हुन्छ। त्यतिखेर करारको सन्दुकभित्र के थियो? करारको सन्दुक हामीलाई सबैलाई थाहा छ। करारको सन्दुकभित्र 10 आज्ञा थियो, परमेश्वरको वचन थियो, व्यवस्था थियो, अनि परमेश्वरको आत्मा थियो। अहिले पनि करारको सन्दुकभित्र त्यो छ, अहिले पनि करारको सन्दुकभित्र त्यो हुनुपर्ने है। तर अहिलेको करारको सन्दुक चाहिँ को हो त? अहिलेको करारको सन्दुक छैन, it's lost, disappear. मण्डली अब इजरायलको के अरे मन्दिरबाट त्यो कुरा छैन। हामी त त्यहाँ पुगेर आएको छौँ। इजरायलको त्यो सोलोमनले बनाएको टेम्पलै छैन। टेम्पलै नभएपछि करारको सन्दुक कहाँ गयो त? त्यहाँको 10 आज्ञाहरू कहाँ गयो त? आज त्यो हराएको 10 आज्ञा त्यो परमेश्वरको इच्छा थियो। त्यो 10 आज्ञा चाहिँ परमेश्वरले अब त्यो ढुङ्गा र माटोले बनाएको भवनमा राख्नुहुन्न। परमेश्वरको उपस्थिति चाहिँ ढुङ्गा र माटोले बनाएको भवनमा राख्नुहुन्न। हामी हौ अब करारको सन्दुक बोकेर हिँड्ने व्यक्ति, हामी हौ करारको सन्दुक बोकेर हिँड्ने मन्दिर, हामी हो सोलोमनले बनाएको मन्दिर, हामी हो के अरे मोशाले बनाएको त्यो भेट्ने पाल, हामी हौ भेट्ने पाल, हामी हौ करारको सन्दुक। हामीभित्र परमेश्वरको आत्मा हुनुहुन्छ। बाइबलले भन्छ, के पहिलो कोरिन्थी 3:16 भन्छ, तिमीहरू थाहा छ तिमीहरू परमेश्वरको मन्दिर हो, पवित्र आत्मा तिमीहरू हुनुहुन्छ। यदि यो पवित्र आत्मा यदि हामीमा हुनुहुन्छ, हामी करारको सन्दुक हो, हामी यरूशलेमको मन्दिर हो, हामी मन्दिर हो भनेको छ बाइबलले। यदि हामी मन्दिर हौ र परमेश्वरको आत्मा हामीभित्र हुनुहुन्छ भने त्यो चारजना पुजारीको काँधमा करारको सन्दुक बोक्दाखेरि लाल समुद्र के अरे यर्दन नदी दुई भाग हुन्छ भने आज तपाईँ र म भित्र भएको करारको सन्दुकभित्र भएको आत्मा अथवा हामीभित्र भएको परमेश्वरको आत्मा र परमेश्वरको वचन लिएर हिँड्दा हाम्रो जीवनमा रिभाइभल किन हुँदैन? हाम्रो जीवनमा मिराकल्स किन हुँदैन? हाम्रो जीवनमा त्यो लाल समुद्र किन च्यापिँदैन? हाम्रो जीवनमा यी रोग बिरामीहरू किन निको हुँदैन? किनभने हामीले त्यो कुरा सोच्न सकेको छैनौँ, त्यो कुराहरू हामीले बुझ्न सकेको छैनौँ, त्यो कुराहरू हामीले जान्न सकेको छैनौँ। We have so much, के भनौँ, inheritance, so much wealth, so much wealth in us. हामीसँग यति विकास अथवा परमेश्वरको सम्पत्तिहरू हामीसँग छ। होल डल्लै परमेश्वरको आत्मालाई हामीले लिएर हिँड्न सक्यौँ। यो समय चाहिँ अब यो कोरोना भाइरसदेखि विभिन्न कुरा यो डिलिङ गर्न सक्छौँ र हामी यसलाई डिलिङ गर्न सक्छौँ, यसलाई हामी डिलिङ गर्न सक्छौँ, यसले हामीले के गर्न सक्दैन। तर यो पछाडि चाहिँ यसले चाहिँ एउटा के काम राम्रो काम गर्दैछ भनेदेखि चाहिँ कोरोना भाइरसले मण्डलीलाई के काम गर्दा हामीलाई यसले पेल्दैछ, हामीलाई यसले तयारी गर्दैछ, हामीलाई यसले परमेश्वरको नजिकमा लाँदैछ। डरमा त्रासमा जे भयो भने हामीलाई लाँदैछ। Maybe it's a part of the God plan, हामीलाई परमेश्वरको नजिकमा लाने एउटा part of the God plan पनि हो। तर होल सिस्टम चाहिँ यसले चाहिँ जुन प्रकारले भन्छ मार्दैछ, यो डिमोनिक हो, यस डिमोनिक हो। तर डिमोनले जसरी पोइजनले जसरी पावललाई ठुङ्यो, त्यसरी क्रिसमस टाइममा रिभाइभल आउँछ भने आज हाम्रो गाउँमा, हाम्रो मण्डलीमा, हाम्रो ठाउँहरूमा रिभाइभल आउनेछ। तर यो रिभाइभल चाहिँ अब चाहिँ एनोइन्टिङको रिभाइभल हुने छैन, यो चाहिँ गिफ्टको रिभाइभल हुने छैन, यो चाहिँ अब ग्लोरी लेभलको रिभाइभल भएर जानेछ। हाम्रो जीवनबाट मरेको बौरी उठ्नुपर्छ। तपाईँ तयारी हुन्छ? मरेको बौरी उठ्नुपर्छ, मरेको बौरी उठ्नुपर्छ। मैले मेरो आँखाले म के मान्छेलाई मैले भेटेको, के अरे डेभिड हकलाई त मैले हाम्रो हेरिसमा आउँदाखेरि सबै मान्छेले लुगा फ्याँक्दो रहेछ, लुगा लगेर राख्नु के गरेको हो, लुगा किन फ्याँकेको र मैले यसो विचार गरेँ, भरे यसो विचार मलाई थाहा भयो ऊ हिँड्दैछ, उसले पछि भनेपछि मलाई थाहा भयो, मेरो कुदेर गएर एउटा गन्जी किनेर लगेर फ्याँकेँ। उसले के भन्यो भने यो हातले, मेरो यो हातले 38जना मरेको बौरी उठाएको मैले यो हातले। अनि मलाई 3 चोटि मारिएको थियो, पेस्तोल लगाएर अनुहारमा गोलीले हानेको थियो, मलाई रिभल्भरले मलाई अनुहारमा हानेको थियो, मलाई चुप्पीले घोसेको थियो, मलाई मारेर 3 चोटि खोलामा फ्याँकेको थियो, मेक्सिकोमा 3 चोटि खोलामा मलाई मारेर फ्याँकेको थियो। तर म मरिनँ, म मरिनँ, I'm alive. अनि मेरो यो हातबाट मैले 38जना मरेकोलाई बौरी उठाएँ, यो हातबाट मरेको बौरी उठाएँ। कुप्रे परेको, कुचे परेको, अर्थाइटिसले यस्तो भएको, आँखा ब्लाइन्ड भएको मान्छेहरू, यस्तो ब्लाइन्ड भएको मान्छेहरू उसको जीवनबाट प्रार्थना गर्दाखेरि निको भयो। मलाई राति 3 बजी राति परमेश्वरले एउटा ब्रदर सेम्बाको बारेमा पवित्र आत्माले मलाई भन्नुभयो, मलाई कि किताब पढ्न दिनुभयो। मैले किताब पढेँ। 3 बजी बिहान उठेर उठ्दाखेरि चाहिँ 3 बजी बिहान उठ्दाखेरि चाहिँ मैले मेरो अनुहार, मेरोमा मेरो भित्र चाहिँ स्पिरिटमा चाहिँ brother Sam Pack, brother Sam Pack, brother Sam Pack भएर आयो। मैले कहिले त्यस्तो नाम सुनेको थिएन। अनि पछि मैले ब्रदर स्यामब्याक भनेर मैले खोजेँ, इन्टरनेटमा मैले खोज्दाखेरि चाहिँ he was a healing evangelist, डरलाग्दो हिलिङ इभान्जेलिस्ट रहेछ। ब्रदर ए एलनसँग उहाँले काम गर्नुभएको रहेछ। ब्रदर ए एलन चाहिँ उसको मेन्टर हो। अनि उहाँको जीवनमा 26 मिराकल्स, ब्रदर ए एलनको जीवनमा 26 मिराकल्स परमेश्वरले एकचोटिमा गर्नुभयो। आँखा ब्लाइन्ड, किडनी नभएको, हात यस्तो उजे, अनि लिभर नभएको, लगभग 26वटा मिराकल चाहिँ इन्स्ट्यान्टली परमेश्वरले उसको आँखाले हेर्दा हेर्दै 26वटा मिराकल चाहिँ ब्रदर एलनको हातमा परमेश्वरले एउटा नानीमा गर्नुभएको त्यो कथा, त्यो घटना यहाँ मैले सुने। मैले त्यस पछाडि मैले सम्झेँ, Lord, I want to be like that. म त्यस्तो हुन चाहन्छु। म मेरो जीवनमा परमेश्वर त्यो कुरा तपाईँले गरेको चाहन्छु। ब्रदर एलनको जीवनमा त्यो कुराहरू हुन्छ, ब्रदर सेम्ब्याकको त्यो जीवनमा हुन्छ, जन जिलेको जीवनमा त्यो कुरा हुन्छ, ब्रदर एल्टन जीवनमा हुन्छ, क्याथरिन कुलमेनको जीवनमा त्यो कुराहरू हुन्छ, टिबी जोसुवाको जीवनमा त्यो कुरा हुन्छ भने वेन हाम्रो जीवनमा कहिले हुने? हामी नेपाली जातिमा यो कुराहरू कहिले हुने? यो कुरा कसले इच्छा गर्ने, कसले चाहना गर्ने? Who desire, who want to desire for this? यो कुरा आज हाम्रो जीवनमा हुन जरुरी छ। यो डिजायर गर्न जरुरी छ। र यसले हामीलाई एउटा राम्रो पाठमा जाँदैछ। र प्रभुलाई म विशेष धन्यवाद। यो थुप्रै अब लगभग यता जान्छ, म यसलाई बन्द गर्छु। धन्यवाद तपाईँलाई। मैले एउटा इन्फर्मेसन सानो एउटा प्रभुले हाम्रो जीवनमा गर्नुभएको कामहरू थुप्रो छ। यस्तो कुरा मैले तपाईँलाई भनेको मात्र छु। अहिले धेरै टेस्टिमोनी छ हामीसँग। र म तपाईँलाई आग्रह गर्न चाहन्छु, यो जुन प्रकारले जुमको एउटा फेलोसिप हुँदैछ, यो यसले एउटा विकराल रूप लिएर जान्छ, यसले भयङ्कर डरलाग्दो यसले कुरा लिएर जान्छ। यहाँबाट तपाईँले धेरै सत्य कुराहरू, धेरै ट्रुथहरू पाउँदै हुन्छ। अनि ट्रुथले चाहिँ हामीलाई स्वतन्त्र दिन्छ, अनि ट्रुथले हामीलाई निर्माण गर्छ, ट्रुथले हामीलाई बनाउँछ। र पास्टर जन, एकदम धन्यवाद, तपाईँले मलाई समय दिनुभयो। अनि मैले मनका कुराहरू, मसँग भएको कुराहरू, पवित्र आत्माले अगुवाई गरेको कुराहरू मैले राख्न मौका पाएँ। र तपाईँहरू सबैजना जतिजना नेपाल, भुटान, इन्डिया र विभिन्न ठाउँबाट आउनुभएका जति पनि प्रभुको छोराछोरीहरू हुनुहुन्छ, र मैले कतिजना देखेको छु, कतिजना देखिसकिरहेको छुइनँ। र तपाईँहरू सबैलाई भेट्ने, अनुहार हेर्ने, अनुहार देख्ने मौकाहरू मैले पाएँ। र विशेष म धन्यवाद तपाईँहरूलाई। र म एकदमै खुसी छु। अनि लाई प्रार्थना गरिदिनुहोस्। लगभग अब यहाँनिर लगभग 16, 16, लगभग 20-25 जना भयो डेथ रेट ह्यारिसबर्गमा मरिरहेको छ। अनि लगभग मोर देन 400, लगभग 500 जना चाहिँ इन्फेक्टेड भइसकेको छ। अनि र 16 लगभग 20 जना चाहिँ मरिरहेको छ। तर हामी अब त्यो कुरालाई हामी रोक्ने गरिरहेको छौँ। र धन्यवाद परमेश्वरलाई, हाम्रो विश्वासीहरूको जीवनमा चाहिँ कसै इन्फेक्टेड छैन, अहिलेसम्म कसैकोमा इन्फेक्टेड छैन। यीशुको रगत, तिनवटा कुराहरू मलाई प्रभुले देखाउनु भएको छ, यीशुको रगत अनि यीशुको नाउँ र परमेश्वरको वचन। यो तिनवटा कुरा चाहिँ हामीले लगाएका छौँ। र एकजना प्रभुको दासले मलाई यसो भन्नुभएको थियो कि जुन जुन ढोकाबाट, जतिवटा ढोका छ तिम्रो घरमा, त्यो प्रत्येक ढोकामा चाहिँ यीशुको रगत लगाऊ अनि declare that no death will come inside my house, no virus अथवा कोभिड अथवा no nothing, no pestilence, nothing will come inside my house. मेरो कुनै पनि हैजा मार्गी रोगी बिरामी मृत्यु कुनै पनि मेरो घरमा आउने छैन भनेर जतिवटा ढोका छ त्यो ढोकामा तपाईँले हात राखेर तपाईँले डिक्लेयर गर्नुहोस्, डिक्री गर्नुहोस्। हाम्रो मुखमा पावर शक्ति छ, हाम्रो जिब्रोमा शक्ति छ, परमेश्वरले त्यो अधिकार दिनुभएको छ। हामी बोल्छौँ त्यो कुराहरू परमेश्वरले गर्नुहुन्छ, हामी बोल्छौँ परमेश्वरले गर्नुहुन्छ। डिक्री गर्न सुरु गर्नुहोस्। हुन्छ, जय मसीह, thank you. र म परमेश्वरलाई विशेष धन्यवाद। तपाईँहरूलाई कसैलाई म एकछिन प्रार्थना गर्न सक्छु, 2 मिनट्स प्रार्थना गर्न सक्छु तपाईँहरू कतिजनालाई? म यहाँ देखेको छुइनँ, तर म जस्ट 2 मिनट्समा प्रार्थना गर्न चाहन्छु। परमेश्वर तपाईँको जीवनमा, कतिजनाको जीवनमा त्यो अभिषेक दिनुहुन्छ। मलाई जुन फिल भइरहेछ, मलाई एनोइन्टिङ फिल भइरहेछ, र म तपाईँलाई एकदमै 2 मिनट प्रार्थना गर्न चाहन्छु। र तपाईँहरू जतिजना यदि इच्छा गर्नु चाहनुभएको छ, त्यो ग्लोरी लेभलमा तपाईँ जान चाहनुभएको छ भने this your beginning, यो न्यू बिगिनिङ हो। जहिले पनि न्यू बिगिनिङमा शैतानले एट्याक गर्छ। मोसा जन्मिँदा पनि एट्याक गरेको थियो, यीशु जन्मिँदा पनि एट्याक गरेको थियो। त्यो कुरा हामीले याद गर्नुपर्छ। यीशु जन्मिँदा पनि प्रत्येक बालकलाई 1 वर्षभन्दा मुनिको बालकलाई मारेको थियो, 2 वर्ष, 1 वर्ष, 2 वर्ष मुनिको बालकलाई मारेको थियो। मोसाको पालामा त्यही मारेको थियो। यो 2020 चाहिँ न्यू बिगिनिङ हो। यो 10 वर्ष, यो 1 डिकेड चाहिँ तपाईँलाई मैले यो संसारलाई हलाउनुपर्छ। हालेलुया। यो 10 इयर्स तपाईँलाई मेरो हो, 10 इयर्स चाहिँ तपाईँलाई मेरो हो। 30 इयर्स मिनिस्ट्री सुरु हुन्छ। आज हामी 45, 47 पुगेको छौँ। 30 इयर्सबाट मिनिस्ट्री सुरु हुन्छ। This is your time. यो तपाईँको हाम्रो समय हो। यो समय चाहिँ इन्भेस्ट गर्नुहोस्। यो समय चाहिँ तपाईँले इन्भेस्ट गर्ने समय हो। यो समय चाहिँ तपाईँले दिनुहोस्। तपाईँको मुठीहरू खोल्नुहोस्। तपाईँले कतिले मेरो काम छैन, मेरो जागिर छैन, मेरो इन्कम छैन, के छैन, नो नो। यो समय चाहिँ जब तपाईँले यो समय तपाईँलाई जब यो समय तपाईँले दिनुहुन्छ, यो समय तपाईँले मुठी खोल्नुहुन्छ, तपाईँले जब भेटीहरू चढाउनुहुन्छ, तपाईँले कहीँ कुनै ठाउँमा हेल्प गर्नुहुन्छ। We have help more than भन्नु मैले भन्न मिलेन भन्नु, तर धेरै मान्छेहरूलाई हामीले सहयोग गरेका छौँ, भोकमरीलाई विविध सहयोग गरेर। यो चाहिँ इन्भेस्ट गर्ने समय हो। यो समय चाहिँ तपाईँले इन्भेस्ट गर्नुहोस्, यो समय चाहिँ तपाईँको मुठीहरू खोल्नुहोस्, यो समय चाहिँ दिने समयहरू हो, यो समय चाहिँ दिने समयहरू। यो समय तपाईँले दिनुभयो भनेदेखि चाहिँ यो समय अभाव परेको बेलामा दियो भने चाहिँ परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ है। र त्यसले गर्दाखेरि तपाईँहरू जतिजना हुनुहुन्छ, कति विश्वासी हुनुहुन्छ, कतिजना लिडर्सहरू हुनुहुन्छ, तपाईँले आफ्नो टाइट्स एन्ड अफरिङ, यो समय चाहिँ टाइट्स एन्ड अफरिङ चाहिँ तपाईँले कहिले पनि मलाई मेरो इन्कम छैन, मेरो केही छैन, कता छैन भनेर तपाईँले नगर्नु होला। जति तपाईँलाई इन्कम आउँछ, तपाईँको जति कुरा छ, यो समय चाहिँ तपाईँले दिनुहोस्। त्यसलाई मैले के अरे साउथ कोरियामा यसरी नै डरलाग्दो समय आएको बेलामा पनि उनीहरूले दिएका थिए, मुठी खोलेका थिए र उनीहरू माथिल्लो तहमा पुगेका थिए। नेपाली जाति उठ्नुपर्छ। म छोटो तपाईँलाई प्रार्थना गर्छु, तपाईँहरू जतिजना इच्छा गर्नुभएको छ नेक्स्ट लेभल जानको लागि, परमेश्वरको आत्माले भरिनको लागि, गिफ्ट एक्टिभेसनको लागि, विशेष गरेर म तपाईँलाई प्रभुको इच्छा भयो, अब यी सबै कुराहरू खोलिसकेपछि विभिन्न ठाउँमा आउला। परमेश्वर हामीलाई एउटा दिनुभएको छ gift activation and impartation of the Holy Spirit, gift of Holy Spirit. हाम्रो मिनिस्ट्रीबाट धेरै मानिसहरूले नौवटा वरदानहरू पाइरहेको छ, विशेष गरेर हामीबाट पाएको होइन, तर हामी जब प्रार्थना गर्छौँ अनि गिफ्ट एक्टिभेसन हुन्छ, मान्छेको जीवनमा एक्टिभेट हुन्छ। It's inside of us, त्यसलाई एक्टिभेट गर्नु चाहिन्छ। सिम कार्ड किन्नुभयो त्यसै हल्ला गर्नु मिल्दैन, त्यसलाई एक्टिभेट गर्नुपर्ने हुन्छ। त्यसरी नै तपाईँभित्र अलरेडी सिम कार्ड छ, हेभेनली सिम कार्ड छ, पवित्र आत्मा अलरेडी हुनुहुन्छ, त्यसलाई हामीले एक्टिभेट गर्नुपर्ने हुन्छ। That's all, very simple. जब हामी प्रार्थना गर्छौँ तपाईँको जीवनबाट अन्य भाषाहरू आउन सक्छ, तपाईँको जीवनमा हिलिङ गिफ्टहरू बग्न सक्छ, किनभने त्यो खोला हो, पानी खोला हो, जीवनको खोला हो, त्यो हामीबाट बग्न सुरु गर्छ। तपाईँको जीवनबाट प्रोफेटिक एनोइन्टिङहरू बग्न सुरु गर्छ, प्रोफेटिक मिनिस्ट्रीहरू बग्न सुरु गर्छ, प्रोफेटिक गिफ्टहरू बग्न सुरु गर्छ, मिराकल्सहरू बग्न सुरु गर्छ। हामीभित्र त्यो अलरेडी छ। If you believe, त्यो हामीबाट अगाडि बढेर जान्छ, ताकि यो समयमा चाहिँ हामी उभिनुपर्छ, खडा हुनुपर्छ। आउनुहोस् म प्रार्थना। पवित्र आत्मा, म धन्यवाद तपाईँलाई। हालेलुया। यस घडी परमेश्वर तपाईँको छोराछोरी लगभग करिबन 75जना तपाईँको छोराछोरीहरू छ हाम्रो माझमा, त्योभन्दा बढी छ, परिवार परिवार छ। लगभग प्रभु more than I think 150 to maybe around 200 मानिसहरू आज यतिखेर यो फेलोसिपमा हामी रहेका छौँ। पवित्र आत्मा, म तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु। तपाईँ परमेश्वर मलाई जे कुराहरू बताउनु भयो, जे कुरा मलाई भन्नुभएको छ प्रभु, यस घडी परमेश्वर जो जति भोकाएका छ, तिर्खाएका छ, होली स्पिरिट ओ राबासे रिमा खाला मान्दे ओ रबो याला मान्दे रि खाला ला मान्दे ओ राबाबा, Lord, I activate right now the gift of the Holy Spirit right now. Activate in the name of Jesus. Oh, touch right now. Holy Spirit, come upon them. प्रभु प्रत्येक तपाईँको छोराछोरीको जीवनमा जहाँ जहाँ बस्नुभएको छ, भुटान, इन्डिया, नेपाल, युएस, विभिन्न ठाउँमा प्रभु यस घडी प्रार्थना गर्छु, पवित्र आत्मा touch right now, touch right now, touch right now. Hallelujah, touch right now. Lord, I pray for the impartation of the Holy Spirit. Holy Spirit, come right now. You're omnipotent and omnipresent God. You are everywhere, all the globally, at one time. प्रभु यस समयमा संसारभरि तपाईँ आउन सक्नुहुन्छ। प्रभु यस घडीमा प्रार्थना गर्छु, हामी मण्डली उठ्नुपर्छ। प्रभु तपाईँको छोराछोरी खडा हुनुपर्छ। तपाईँ परमेश्वरको शक्तिमा, तपाईँको ग्लोरीमा, तपाईँको एनोइन्टिङमा, तपाईँ परमेश्वरको तपाईँको सामर्थ्यमा आज हामी खडा हुनुपर्छ। र प्रभु यस घडीमा प्रार्थना गर्छु, तपाईँ परमेश्वरको आत्मा, तपाईँको अभिषेक रिलिज गर्छौँ, तपाईँको एनोइन्टिङ रिलिज गर्छौँ। Touch right now, fill with the anointing right now, Lord Jesus. Jesus.
I receive this name. I receive.
Glory पावरमा जानुपर्छ, त्यो एनोइन्टिङको लेभल बढ्नुपर्छ परमेश्वर। किनभने आज अन्धकार छ अगाडि प्रभु, अन्धकार छ। आज हामी ज्योति बनेर अगाडि बढ्नुपर्छ, हामी ज्योति बनेर अगाडि बढ्नुपर्छ, हामी ज्योति बनेर अगाडि बढ्नुपर्छ। पवित्र आत्मा, तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु। तपाईँ परमेश्वरको आत्माले प्रभु तपाईँ परमेश्वरको छोराछोरी तपाईँले छुनुभएको छ, तपाईँ परमेश्वर छुनुभएको छ। Holy Spirit come, you come Lord, and let the rivers flow. प्रभु त्यो जिउँदो पानी, जिउँदो खोलाहरू बगाउनुहोस्, जिउँदो खोलाहरू बगाउनुहोस्,
Receive.
जिउँदो खोलाहरू बगाउनुहोस्। सेतेरेमा
Yes, Lord.
पवित्र आत्मा छुँदैछ, पवित्र आत्मा तपाईँलाई छुँदैछ। मलाई छुनुहोस्, मलाई छुनुहोस्, मलाई छुनुहोस्। तपाईँ जहाँ जहाँ हुनुहुन्छ, जुन जुन ठाउँमा उभिनु भएको छ, जस्ट बिलिभ, जस्ट तपाईँले भन्नु, invite the Holy Spirit, invite the Holy Spirit right now, invite the Holy Spirit.
Yes, आत्मा परमेश्वर।
I can feel the anointing, I can feel the anointing. परमेश्वरको अभिषेक मैले फिल गरिरहेको छु, परमेश्वरको त्यो पावर मैले फिल गरिरहेको छु, परमेश्वरको एनोइन्टिङ मैले फिल गरिरहेको छु। Right now, touch right now. Holy Spirit, come right now. Come right now. More Lord, more Lord. प्रभु हामीले यति मात्रै होइन, धेरै तपाईँले राख्नुभएको छ।
अधिक राख्नुभएको छ, अधिक खुट्टासम्म मात्रै, घुँडासम्म मात्रै होइन, कम्मरसम्म मात्रै होइन प्रभु। हामी परमेश्वर तपाईँमा चुर्रुमा डुब्न चाहन्छौँ।
Unto our Lord.
तपाईँको अभिषेकमा, तपाईँको ग्लोरीमा, तपाईँको राज्यमा हामी चुर्रुमा डुब्न चाहन्छौँ।
I
हामीलाई प्रभु घुँडासम्म मात्र होइन, कम्मरसम्म मात्र होइन, हामी चुर्रुमा डुब्न चाहन्छौँ। हाम्रो जातिमा नयाँ काम गर्नुहोस् प्रभु, नयाँ काम गर्नुहोस् परमेश्वर, ताकि प्रभु हामी खडा हुने।